अमेरिकाको अलास्का राज्य पुगेर ट्रम्पलाई पुटिनले दिए कडा चेतावनी सहितको धम्की। रुस युक्रेन युद्ध हुनुमा अमेरिका र युरोपेली देशको हात रहेको गरे दाबी। पुरै युक्रेनको सुरक्षा गर्न रुस तयार रहेको गरे घोषणा। विश्वभर मचियो नयाँ हलचल, छलफल बिना निष्कर्ष टुङ्गियो। युद्ध विराम घोषणा बिना नै ट्रम्प र पुटिन बीचको वार्ता टुङ्गियो। ट्रम्प वासिङटनतर्फ र पुटिन मस्कोतर्फ लागे। युक्रेनमा युद्ध विरामका लागि पुटिनले कायमै राखे 4 अडान। ट्रम्प र पुटिनले संयुक्त पत्रकार सम्मेलनबाट के के भने त यसबारेको जानकारी। ट्रम्प र पुटिनबीच बन्द कोठामा 3 घण्टा छलफल, 12 मिनेट पत्रकार सम्मेलन। पुटिनको अङ्ग्रेजी भाषामा निकै दक्षता भएको क्रेमलिनका प्रवक्ताको दाबी। दोभाषीको सहारा बिना पनि पुटिन अङ्ग्रेजी बोल्न र बुझ्न सक्छन्। ट्रम्प र पुटिनबीच अलास्कामा झण्डै 3 घण्टा वार्ता। रुस युक्रेन युद्ध विरामबारे जुटेन सहमति। पुटिनसँगको वार्तापछि ट्रम्प भन्छन् छलफल उपलब्धि। मदिरा सेवनले कुवेतमा मृत्यु हुने नेपालीको संख्या 16 पुग्यो। अझै 160 जना बिरामी अस्पतालमा। पाकिस्तानमा भारी वर्षाले निम्त्याएको बाढी र पहिरोका कारण 200 भन्दा बढीको मृत्यु। रुसको कारखानामा भीषण आगलागी, 4 जनाको मृत्यु। दिल्लीमा घरको छत खस्दा 5 जनाको मृत्यु। यमुना नदीमा बढ्यो बाढीको खतरा। र भारत र नेपालबीच रहेको सम्बन्ध विश्वमा अन्य कुनै मुलुकमा नभएको पूर्व उपराष्ट्रपति परमानन्द झाको दाबी। भारत नेपालको एकमात्र हितैषी भएको गरे ठोकुवा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाको अलास्का पुगेर राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा रूपमा धम्की सहितको चेतावनी दिएका छन्। उनले युरोपेली देश र अमेरिकाले युक्रेनमा हतियार सप्लाई गर्दासम्म र आर्थिक सहयोग जारी राख्दासम्म रुस युक्रेन युद्ध अन्त्य हुने सम्भावना कम रहेको उनले बताएका छन्। पत्रकार सम्मेलनका क्रममा उनको यो भनाइबाट सबै आश्चर्यचकित परेका थिए। ट्रम्प भने नजवाफ भएका थिए। यस्तै पुटिनले भनेका छन्, युक्रेनमा शान्ति चाहने हो भने पश्चिमा देश र अमेरिकाले हतियार र आर्थिक सहायता तत्काल बन्द गर्नुपर्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविरामका लागि आफ्ना अडानहरू कायमै राखेका छन्। अलास्काको एन्करेजमा रहेको संयुक्त सैन्य अड्डामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा पुटिनले आफ्ना अडानहरू कायमै राखेको भनेर अमेरिकी पत्रिका the New York टाइम्सले जनाएको छ। झण्डै 3 घण्टा छलफलपछि ट्रम्प र पुटिनले संयुक्त पत्रकार सम्मेलन गरेका थिए। पत्रकार छलफल भएको छ। अलास्काको एङ्करेजमा रहेको संयुक्त सैन्य अड्डामा दुई राष्ट्रपति बीच स्थानीय समयअनुसार 11:30 बजे सुरु भएको बैठक 2:30 बजे सकिएको थियो। ट्रम्प र पुटिनबीच यसअघि 6-7 घण्टा नै छलफल हुन सक्छ भनिएको थियो। वार्ता सकिएपछि संयुक्त पत्रकार सम्मेलन भएको थियो। पत्रकार सम्मेलनमा दुवै नेताले छोटकरीमा कुरा राखे, प्रश्न उत्तर भने भएन। यद्यपि वार्ता सकारात्मक भएको ट्रम्प र पुटिन दुवैले वार्तापछि आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। राष्ट्रपति ट्रम्पले धेरै बुँदामा सहमति भएको बताएका छन्, तर ती बुँदा के के हुन् भन्ने खुलाएनन्। यसको अर्थ कुनै वार्ता कुनै ठोस सम्झौता नभई टुङ्गिएको भनेर अमेरिकी पत्रिका the New York टाइम्सले लेखेको छ। केही प्रगति भएको छ, धेरै बुँदामा सहमति भएको छ, केही मात्रै बाँकी छ, ट्रम्पले भने।
It's an interesting one. I don't know. I got a little heat on that one, but I could see it possibly happening.
पुटिनले पनि केही बुँदामा सहमति भएको बताए, तर त्यो सहमति के हो भन्ने खुलाएनन्।
Thank you very much, Vladimir. And thank you all. Thank you.
हामी अपेक्षा गर्छौँ कि किव र युरोपेलीहरूले यसलाई सकारात्मक रूपमा लिनेछन् र अवरोध खडा गर्ने छैनन्, पुटिनले भने।
Thank you. Thank you so much.
अलास्कामा पुटिनको भव्य स्वागत गरिएको थियो। उनलाई ट्रम्पले उच्च सम्मानका साथ रातो कार्पेटमा स्वागत गरेका थिए। अमेरिकी लडाकु विमान र B-2 bomb वर्षकले आकाशमा प्रदर्शन गरेका थिए। त्यसपछि दुवै नेता अमेरिकी राष्ट्रपति लिमोजिनमा एउटै सिटमा बसेर बिना दोभाषे सँगै यात्रा गरेका थिए। यसलाई न्युयोर्क टाइम्सले दुई महाशक्ति देशहरूका लागि असामान्य दृश्य भनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अङ्ग्रेजी यति सक्षम छ कि उनी आफ्नै दोभाषीलाई सुधार्ने क्षमता राख्छन्, क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। अर्थात् पुटिनले अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रपति लिमोजिनमा सँगै यात्रा गर्दा पनि ट्रम्पले बोलेको कुरा बुझ्न सक्ने सम्भावना रहेको हो। यसअघि मे महिनामा दुई नेताबीच फोन वार्तामा पुटिनले आफ्नो दोभाषीले अनुवाद गर्नु अघि नै ट्रम्पले के भन्न खोजेका थिए भन्ने अनुमान लगाउन सक्ने बताएका थिए। 2017मा पनि पेस्कोभले पुटिन अङ्ग्रेजी लगभग पूर्ण रूपमा बुझ्ने र दोभाषीलाई सुधार्ने बताइसकेका थिए। पेस्कोभका अनुसार यात्रा वा अनौपचारिक अवसरमा पुटिन प्राय अङ्ग्रेजीमा कुरा गर्ने, तर औपचारिक बैठक वा वार्तामा उनी दोभाषीको माध्यमबाट संवाद गर्ने गरेको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको बैठकमा युक्रेनको सुरक्षा सुनिश्चित गर्नु आवश्यक भएको बताएका छन्। पुटिनले भने, म ट्रम्पसँग पूर्णतया सहमत रहेको छु। युक्रेनको सुरक्षा सुनिश्चित गर्न हामी तयार रहेका छौँ। ट्रम्पसँगको झण्डै 3 घण्टाको वार्तापछि आयोजित पत्रकार सम्मेलनमा छोटो प्रतिक्रिया दिँदै पुटिनले यस्तो बताएका हुन्। उनले थपे, म आशा गर्छु कि हामीले सँगै गरेको सम्झौता यस लक्ष्यतर्फ नजिक पुग्न सहयोग गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच अलास्कामा सम्पन्न वार्ता युद्ध विराम घोषणा बिना नै टुङ्गिएको छ। संयुक्त पत्रकार सम्मेलनपछि ट्रम्प एयरफोर्स वन मार्फत वासिङटन डिसी फर्किएका छन् भने पुटिन पनि मस्कोतर्फ लागेका छन्। वार्तापछि पुटिनले युक्रेन युद्धलाई दुःखद घटना भन्दै यसलाई अन्त्य गर्न आफू गहिरो चासो राख्ने बताए पनि उनले युद्धका मूल कारणहरू समाप्त गर्न आवश्यक रहेको दोहोऱ्याएका छन्। उनले युक्रेन र युरोपलाई वार्तामा बाधा नपुर्याउन चेतावनी दिएका छन्। पुटिनले यस भेटलाई समाधानको सुरुवाती बिन्दु भन्दै ट्रम्पसँगको सम्बन्धलाई व्यावसायिक बताएका छन्। उनले ट्रम्पको यदि 2020 को चुनावपछि उनी राष्ट्रपति रहन्थे भने युद्ध सुरु नै हुने थिएन भन्ने दाबीसँग सहमति जनाएका छन्। ट्रम्पले भने वार्तामा धेरै बुँदामा सहमति भए पनि केही महत्त्वपूर्ण बुँदा अझै बाँकी रहेको बताएका छन्। उनले सबैभन्दा महत्त्वपूर्ण एउटा विषयमा सहमति हुन नसकेको जनाए पनि त्यसलाई खुलाएनन्। ट्रम्पले वासिङटनबाट अलास्का जाने क्रममा पत्रकारहरूलाई युद्धविराम घोषणा गर्ने चाहना प्रष्ट पारेका थिए, तर घोषणा नगरी मञ्च छोड्दा उनी सन्तुष्ट देखिएनन्। ट्रम्प र पुटिन करिब 10 मिनेटसम्म मञ्चमा सँगै उभिएर सम्बोधन गरेका थिए। दुवैले वार्तामा प्रगति भएको जनाए पनि ठोस सम्झौतामा पुग्न सकेनन्। ट्रम्पले चाँडै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूसँग सम्पर्क गर्ने बताएका छन्। वार्ताको अन्त्यमा ट्रम्पले पुटिनसँग सायद छिट्टै फेरि भेट हुने बताए भने पुटिनले जवाफमा भने अर्को भेट मस्कोमा हुने बताए। विषाक्त मदिरा सेवनले कुवेतमा मृत्यु हुने नेपालीको संख्या 16 पुगेको छ। अति प्रज्वलनशील पदार्थ मेथानोल मिश्रित मदिरा सेवनबाट 16 नेपाली कामदारको मृत्यु भएको नेपाल पत्रकार महासंघ शाखा कुवेतले जनाएको छ। कुवेतको विभिन्न स्थानमा 23 जना आप्रवासी श्रमिकको मृत्यु भएकोमा तीमध्ये 16 जना नेपालीको 3 दिनको अवधिमा मृत्यु भएको हो। महासंघ कुवेतका अध्यक्ष एकराज मल्ल र सचिव आङ्काजी शेर्पाले एक विज्ञप्ति जारी गर्दै मदिरा पिएर बिरामी परेका 160 जना भन्दा बढीको स्थानीय अस्पतालको सघन कक्षमा उपचार भइरहेको छ। बिरामी मध्ये धेरैजसो बिरामीलाई कुवेतका विभिन्न अस्पतालहरूमा सघन हेरचाह इकाइहरूमा भर्ना गरिएको, गम्भीर घाइतेहरूलाई भेन्टिलेटर र तत्काल मृगौला डायलासिस आवश्यक रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विष नियन्त्रण केन्द्र, सुरक्षा अधिकारीहरू र सम्बन्धित एजेन्सीहरूसँग समन्वयमा उच्चतम स्तरको चिकित्सा हेरचाह सुनिश्चित गर्न र निरीक्षणलाई बलियो बनाउन 24 घण्टा सबै केसहरूको नजिकबाट निगरानीमा राखिएको जनाइएको छ। कुवेतमा श्रमरत सम्पूर्ण नेपालीहरूलाई मदिरा, लागु औषध तथा स्थानीय कानुनले बन्देज गरेका कुनै पनि अवैधानिक उत्पादन, सेवन, कारोबार ओसार पसार नगर्न र नगराउन समेत महासंघले अनुरोध गरेको छ। साथै नेपालमा रहेका आफ्ना आफन्त, परिवार र सन्तानको भविष्यलाई प्राथमिकतामा राखी स्थानीय कानुनको सम्मान गर्दै आफ्नो काममा कटिबद्धताका साथ लागिरहन अनुरोध गरेको छ। अहिले कुवेतको केन्द्रीय कारागारमा रहेका 48 जना नेपाली मध्ये अधिकांश मदिरा उत्पादन तथा बिक्री वितरण गरेका कारण जेल परेका छन्। अनियन्त्रित मादक पेय पदार्थ सेवन नगर्न जनताहरूलाई चेतावनी दिएको छ। स्वास्थ्य मन्त्रालयले जनतालाई अस्पतालहरूमा सम्पर्क गरेर वा समर्पित हटलाइनहरूमा कल गरेर मिथेनल विषाक्तताको कुनै पनि शङ्कास्पद घटनाहरू तुरुन्तै रिपोर्ट गर्न आग्रह गरेको जनाइएको छ। कुवेतमा मदिरा प्रतिबन्धित रहेको छ। त्यहाँको कानुनले मादक पदार्थको आयात र आपूर्तिलाई निषेध गरेको छ। व्यावसायिक उद्देश्यका लागि मदिरा आयात गर्ने वा उत्पादन गर्ने जो कोहीलाई पनि जेल सजाय हुनेछ। पाकिस्तानमा लगातारको भारी मनसुनी वर्षाले निम्त्याएको बाढी र पहिरोका कारण पछिल्लो 24 घण्टामा कम्तीमा 200 जनाको ज्यान गएको छ। सबैभन्दा बढी क्षति खैबर पख्तुनख्वा प्रान्तमा भएको हो, जहाँ 180 जनाको मृत्यु भएको छ।
पाकिस्तानको अधीनमा रहेको आजाद काश्मीरमा 9 जना र गिलगिट बाल्टिस्तान क्षेत्रमा 5 जनाको ज्यान गएको छ। बाढी र पहिरोका कारण महिला सहित धेरै बालबालिकाहरूको मृत्यु भएको छ। उद्धार कार्यका क्रममा मौसम खराबीका कारण प्रान्तीय सरकारको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलट सहित 5 जनाले ज्यान गुमाएका छन्। सरकारले बुनर, बजौर, मानसेहरा र बट्टाग्राम जिल्ला विपद प्रभावित क्षेत्र घोषणा गरेको छ। स्थानीय बासिन्दाले घटनालाई प्रलय र प्रलयको दिन सरह भयावह भएको बताएका छन्। पाकिस्तानको मौसम विभागले आगामी दिनमा झनै भारी वर्षा हुने चेतावनी दिँदै जोखिमयुक्त स्थानबाट टाढा रहन आग्रह गरेको छ। सरकारद्वारा शनिबारलाई शोकको दिन घोषणा गरिएको छ, जहाँ राष्ट्रिय झण्डा आधा झुकाइनेछ र मृतकहरूलाई राज्य सम्मान सहित अन्त्येष्टि गरिनेछ। जलवायु परिवर्तनका कारण पाकिस्तानमा यस्ता चरम मौसमी घटनाहरू बढ्दो क्रममा रहेका छन्। यो वर्षको असामान्य मनसुनले अहिलेसम्म 500 भन्दा बढीको ज्यान लिएको छ। भारतको दिल्लीमा रहेको ऐतिहासिक हमायुको मकबरा परिसरभित्र एक कोठाको छत खस्दा 5 जनाको मृत्यु भएको छ। दिल्ली प्रहरीले दिएको जानकारी अनुसार मृतकमध्ये 3 महिला र 2 पुरुष रहेका छन्। जोइन्ट सीपी सञ्जय जैनका अनुसार दुर्घटनापछि 10 जनालाई उद्धार गरी एम्स ट्रामा सेन्टर र एलएनजेपी अस्पताल पठाइएको थियो। तीमध्ये एम्स ट्रमा सेन्टरमा उपचाररत 5 जनाको मृत्यु भएको हो। हाल उद्धार कार्य पूरा भएको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शी विशाल कुमारले भने, म हुमायूँको मकबरा क्षेत्रमा काम गर्छु। अचानक ठूलो आवाज आएपछि मेरो सुपरभाइजर दौडिँदै आए। हामीले मानिस र प्रशासनलाई बोलायौँ र बिस्तारै फँसेका मानिसहरूलाई बाहिर निकाल्यौँ। यसैबीच भारी वर्षापछि दिल्लीमा यमुना नदीको जलस्तर 204.65 मिटर पुगेको छ, जुन चेतावनी स्तरभन्दा माथि हो। हिथिनीकुण्ड बैराजबाट 4724 क्युसेक र वजिराबादबाट 35,130 क्युसेक पानी छोडिएको छ। खतरा स्तर 205.33 मिटर रहेको र प्रशासनले स्थितिमाथि कडा निगरानी राख्दै सतर्कता बढाएको जनाएको छ। पूर्व उपराष्ट्रपति परमानन्द झाले भारत र नेपालबीच रहेको सम्बन्ध विश्वमा अन्य कुनै मुलुकमा पनि नरहेको बताएका छन्। शुक्रबार भारतको 79औं स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले भाषा, संस्कृति लगायत हरेक कुरामा भारत र नेपाल बीचमा रहेको सम्बन्ध विश्वमा कतै नभएको भन्दै नेपाल र भारतको खुला सीमाको कारणले गर्दा पनि यो सम्बन्ध भएको बताएका छन्। उनले भने, भारत र नेपालको सन्दर्भमा जति कुराहरू गरे पनि कहिले पनि सकिने र अन्त्य हुने यसको अवस्था छैन। भारत र नेपालबीचको सम्बन्ध अभूतपूर्व र भाषा, संस्कृति लगायत हरेक कुरामा भारत र नेपालबीचमा रहेको सम्बन्ध विश्वमा कतै छैन। नेपाल र भारतको खुला सिमानाको कारणले गर्दा पनि यो सम्बन्ध राम्रो भएको हो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपाल र भारतमा भएका अधिकारका लडाईँहरूमा दुवैका देशका जनताको उत्तिकै हात रहेको भन्दै भावनात्मक रूपमा दुई देश जोडिएको बताएका छन्। उनले भने, भारतका नेताहरू नेपालमा बसेर त्यहाँबाट समाजवादी नेता जयप्रकाश नारायणदेखि विभिन्न नेताहरू भारत छोडो आन्दोलन चलाएका थिए। यो दुवै देशको जनताको अधिकारमा, भारतको आजादीको कुरामा दुवै देशका जनताहरू एक आपसमा यसरी मिलेर लडेका थिए कि भारतको आजादी पनि आफ्नै आजादी माने। नेपाली जनताको अधिकार प्राप्तिलाई पनि भारतका नेताहरूले आफ्नै कर्तव्य ठाने। यो भावनाको दौड निकै महत्त्वपूर्ण रहन्छ। यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराले पनि नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक भएको भन्दै दुई देशको धर्म र संस्कृति पनि एउटै मूलबाट निस्किएको बताए। रुसको पश्चिमी क्षेत्र यार्जानमा रहेको एक कारखानामा शुक्रबार बिहान भीषण आगलागी हुँदा कम्तीमा 4 जनाले ज्यान गुमाएका छन्। क्षेत्रीय सञ्चालन मुख्यालयका अनुसार आगलागी बिहान करिब 10:30 बजे स्थानीय समयअनुसार सिबस्की जिल्लाको एक उत्पादन कार्यशालामा भएको हो। घटनामा मृत्यु हुनेहरूको संख्या अझै पुष्टि भइरहेकाले विवरण सङ्कलनको कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। यसअघि रुसी समाचार संस्था आरआईए नोभोस्तीले आपतकालीन सेवाको हवाला दिँदै घटनास्थलमा बारुद विस्फोट भएको र त्यसका कारण 3 जनाको मृत्यु हुनुको साथै 20 भन्दा बढी घाइते भएको प्रारम्भिक जानकारी दिएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।